गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या भएको प्रकरणमा नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएका छन्। सीआईबीको कार्यालय निरीक्षणका क्रममा मन्त्री लेखकले सूक्ष्म रूपमा निर्मला पन्त प्रकरण अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिएका हुन्। निर्मला पन्तको हत्या लगायत ब्युरोले अनुसन्धान गरिरहेका सबै जटिल घटनाको अनुसन्धानमा तीव्रता दिन आग्रह गर्छु। गृहमन्त्री लेखकले भने, नेपाल प्रहरीभित्र पनि सीआईबीप्रति आम जनताको भरोसा बढेको छ, यसलाई अटल राखेर काम गर्नुपर्छ। सीमित स्रोत साधनका बीच प्रहरीमा सीआईबीले कार्य सम्पादनमा सफलता हासिल गर्दै गएको प्रति खुसी व्यक्त गर्दै मन्त्री लेखकले सीआईबीलाई साधन स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको उल्लेख गरे। त्यस अवसरमा सीआईबीका वरिष्ठ प्रहरी उपरीक्षक गोविन्द्र बोगटीले सीआईबीले गरिरहेको काम, कारवाही, पाइरहेको सफलता र कार्य सम्पादनमा रहेका चुनौती लगायत विषयमा प्रस्तुति राखेका थिए। वरिष्ठ उपरीक्षक बोगटीले सीआईबीले निर्मला पन्त हत्या प्रकरणका साथै अन्य घटनाका सम्बन्धमा पनि अनुसन्धान जारी रहेको जानकारी गराएका थिए। कार्यक्रममा प्रहरी महानिरीक्षक दीपक थापा, सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रकुबेर खापुङ लगायत सीआईबीमा कार्यरत प्रहरी अधिकारीहरूको उपस्थिति थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक प्रणाली र संविधान नमान्नेहरूले संसदमा लगातार अवरोध गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठद्वारा लिखित लोकतन्त्र र जनअभिमत नेपालको निर्वाचन इतिहास पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले अहिलेको व्यवस्थालाई कमजोर बनाउन लोकतान्त्रिक प्रणाली र संविधान नमान्नेहरूले संसदभित्रै परेर व्यवस्थालाई भत्काउने र आगो बाल्ने प्रयास गरेको बताएका हुन्। यस्तो प्रवृत्तिका मान्छेहरूका कारण प्रणालीमा समस्या उत्पन्न भएको र सबै कुरामा त्यसको प्रतिछाप पर्न गएको उनले बताए। प्रधानमन्त्री ओलीले संविधान र कानुनभित्र रहेर सबैले स्वतन्त्रतापूर्वक आफ्ना कुरा राख्न पाउने भन्दै संविधान र कानुनभन्दा बाहिर गए कानुनले नियन्त्रण गर्ने स्पष्ट पारे। उनले लोकतान्त्रिक प्रणालीमा सरकार शासक नभई व्यवस्थापक र सेवक मात्रै हुने भएकाले कोही अराजकता देखिएमा कानुनले आफ्नो बाटो लिनुपर्ने अवस्था आउने बताए। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्रणाली आफैमा गलत नभएको तर यसलाई कार्यान्वयन गर्ने प्रक्रियाका सन्दर्भमा कतिपय गलत प्रवृत्ति रहेकाले प्रक्रियामा देखिएका कमी कमजोरी सुधार्नु पर्नेमा जोड दिए। उनले आफू विगतमा गृहमन्त्री र प्रधानमन्त्री हुँदा पनि स्वच्छ निर्वाचन व्यवस्थापनका लागि निर्वाचन आयोग लगायत निकायलाई कुनै हस्तक्षेप नगरेको स्मरण गरे। आफूले पटक पटक निर्वाचन लड्दा कुनै प्रकारको अनुचित क्रियाकलाप नगरेको दावी गर्दै उनले यसलाई कसैले असत्य प्रमाणित गर्न नसक्ने बताए। प्रधानमन्त्री ओलीले दरबार हत्याकाण्डपछि कुशको नक्कली राजा बनाइएको र नक्कली राजाले जनताको अधिकार खोसेपछि अधिकारविहीन बनाएर राजतन्त्रलाई विदाई गरिएको उल्लेख गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा बसेर गल्ती गर्नेले आत्मआलोचना गर्नुपर्ने बताएका छन्। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटी बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रचण्डले गल्ती गर्नेले नै आत्मालोचना गर्नुपर्ने बताएका हुन्। त्यसअघि बैठकमा माओवादी उपमहासचिव जनार्दन शर्माले आत्मसमीक्षा, आत्मआलोचनासहित पार्टीलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। प्रचण्डले भने बैठक जारी नै रहेकाले जसले गल्ती गरेको छ त्यसले आत्मआलोचना गर्नुपर्ने कुरा स्पष्ट पारे। त्यस्तै बैठकपछि माओवादी उपमहासचिव वर्षमान पुनले पार्टीभित्रको समस्याको बारेमा बैठकमा खुला र स्पष्ट रूपमा राखेको बताए। बैठकमा जनार्दन शर्माले कुनै हालतमा पार्टी नछोड्ने भनेर धारणा राखेको पुनले बताए। त्यस्तै माओवादी प्रवक्ता अग्नि सापकोटाले आइतबारको बैठकमा अधिकांश सदस्यहरूले नेतृत्वको विकल्प नरहेको धारणा राखेको जानकारी दिए। जनार्दन शर्माले पनि नेतृत्वको विषयमा खास कुरा नराखेको र आफूले राखेको अन्य विषय ठिक रहेको धारणा राखेको सापकोटाले बताए। अहिलेको अवस्थामा पार्टी, सदन र सडकको नेतृत्वको विकासका लागि प्रचण्डको विकल्प नरहेको उनले दावी गरे। प्रवक्ता सापकोटाले राजनीतिमा जनमत तलमाथि हुनु स्वाभाविक रहेको भन्दै प्रचण्डले आत्मआलोचना गर्नुपर्छ भनेर कसैले नबोलेको बताए। सोमबार बस्ने स्थायी कमिटी बैठकमा वरिष्ठ उपाध्यक्ष र महासचिवले धारणा राख्ने र त्यसपछि अध्यक्ष प्रचण्डले जवाफ दिएर बैठक सम्पन्न हुने प्रवक्ता सापकोटाले बताए। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 3 लिङखिमका स्थानीयवासीले माथिल्लो तमोर जलविद्युत आयोजनाको निर्माण कार्य तत्काल रोक्न माग गर्दै आन्दोलन गरेका छन्। करिब 55 अर्ब लागतमा तमोर इनर्जी प्रालीले निर्माण गरिरहेको 285 मेगावाट क्षमताको यो आयोजना विरुद्ध उनीहरू चरणबद्ध रूपमा विरोध जनाउँदै आएका छन्। पछिल्ला दिनहरूमा पनि लिङखिमवासीले सिस्ने खोला किनारमा जम्मा भएर शान्तिपूर्ण विरोध सभा गरिरहेका छन्। कालो झण्डा र प्लेकार्डसहित नारा लगाउँदै आन्दोलन गरिरहेका उनीहरूको मुख्य माग हो आयोजनाको निर्माण कार्य तत्काल स्थगित गर्नु।
अप्पर तम्बोर प्रभावित सङ्घर्ष समितिका सल्लाहकार समेत रहेका स्थानीय श्री लिङ्खिमका अनुसार आयोजना निर्माण रोक्न माग गर्नुको 5 मुख्य कारण छन्। स्थानीयका अनुसार सामुदायिक वनको रूपमा संरक्षणमा रहेको फेसेवा बगर वनलाई नष्ट गर्दै कम्पनीले संरचना निर्माण थालेको छ। सुरक्षाकर्मीको क्याम्प राखेर काम गरिने चर्चा चलिरहँदा स्थानीय थप आक्रोशित भएका छन्। उनीहरू कम्पनीको व्यवहारलाई धम्कीपूर्ण र अपारदर्शी भएको बताउँछन्। एकातिर लिम्खिमका बासिन्दा आफ्नो भूमि, संस्कृति र भविष्यको संरक्षणका लागि आन्दोलनरत छन् भने अर्कोतर्फ कम्पनीले निर्माण कार्य तीव्र बनाइरहेको छ। स्थानीयले आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई कमजोर नठान्न चुनौती दिएका छन्। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ बुटोल सडक आयोजनाको म्याद 1 वर्ष थप गरेको छ। तेस्रो पटक थपिएको म्याद सकिँदा सडक निर्माण 70% मात्रै पुरा भएपछि विक्रमसम्म 2083 साउन 7 गतेसम्मका लागि सडकको म्याद थप गरिएको हो। नारायणगढ बुटोल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले आयोजनाको चौथो पटक म्याद थपिएको बताए। हालसम्म पूर्वी खण्डमा दाउन्ने बाहेकका सबै ठाउँमा कालोपत्रेको काम सकिएको जानकारी दिँदै उनले बाँकी काम पनि 1 वर्षभित्र सकिने बताए। सडक विस्तारको जिम्मा पाएको चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडले भने थप भएको समयभित्र सबै काम सकाउन कठिन भएको जनाएको छ। कर्पोरेसनका ठेक्का सह व्यवस्थापक राकेश झाले आफूहरूले काम पूरा गर्न 18 महिना लाग्ने भन्दै सोही अनुसार म्याद थप मागेको भए पनि सरकारले 1 वर्ष मात्रै म्याद थप गरेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र पठाउँदै पछिल्ला गतिविधिमा गल्ती भएकोले सच्याउन आग्रह गरेका छन्। महामन्त्री राणाले आइतबार अध्यक्ष लिङ्गदेनलाई पठाएको पत्रमा विधान मिचेर स्वेच्छाचारी ढङ्गले अध्यक्ष अघि बढेको उल्लेख छ। उनले तत्काल गल्ती सच्याउँदै केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाउन माग गरेका छन्। पत्रमा लेखेका छन्, पार्टी एकता र पार्टी हित विपरीत विधान मिचेर स्वेच्छाचारी रूपमा पार्टी नेताहरूलाई कारवाही र निष्कासन गरिनु दुःखद र निन्दनीय छ। पार्टी विधानको व्यवस्था एवं प्रजातान्त्रिक मान्यताको पालना गर्दै ती गल्ती अनिवार्य सच्याउनु पर्दछ। नेताहरूलाई कारवाहीको निर्णय गर्दा विधान विपरीत गरिएको र स्पष्टीकरणको मौका समेत नदिएको महामन्त्री राणाले लेखेका छन्। अध्यक्ष लिङ्गदेनले असार 25 गते अनुशासन समिति अध्यक्ष नवराज सुवेदी र प्रवक्ता सगुन सुन्दर लावतीलाई पदमुक्त गरेका थिए भने साउन 2 गते उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पदमुक्त गरेका थिए। साथै जिल्ला अधिवेशनको समयसीमा तोकिएको अवस्थामा स्थानीय तहको कुनै पनि पदमा मनोनयन नगर्न केन्द्रीय निर्वाचन समितिले 77 जिल्लामा परिचयपत्र जारी गरे पनि अध्यक्ष लिङ्गदेनले हालै आफू खुसी पर्यवेक्षक तोकेको उनको आरोप छ। साथै उनले अध्यक्ष लिङ्गदेनका स्वकीय सचिवले पार्टीकै नेतामाथि कुटपिट गरेको विषय निन्दनीय भनेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले करिब 15 लाख भूमिहीन दलित सुकुम्बासीलाई पूर्जा उपलब्ध गराउने सरकारको तयारी रहेको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीको विवरणबारे छलफलमा मन्त्री अधिकारीले सो जानकारी दिए। हालसम्म 79,186 भूमिहीन दलित, 1,68,105 भूमिहीन सुकुम्बासी र 8,75,410 अव्यवस्थित बसोबासीको विवरण सङ्कलन गरिएको मन्त्री अधिकारीले बताए। उनले अझै पनि 208 पालिकाले विवरण सङ्कलनको काम सम्पन्न गर्न नसकेकाले करिब भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीको सङ्ख्या करिब 15 लाख पुग्न सक्ने अनुमान गरिएको धारणा राखे। भूमिहीन सुकुम्बासी र दलितको हकमा अहिले बसेको स्थानमा नै त्यही ठाउँमा जग्गा दिने व्यवस्था गरिएको उनले बताए। मन्त्री अधिकारीले कुनै भ्रम नरहने गरी विधेयकलाई अघि बढाउन समिति समक्ष आग्रह गरे। विधेयकमा घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा अन्य प्रयोजनका लागि बिक्री गर्न नपाइने व्यवस्था स्पष्ट रूपमा राखिएको अधिकारीले बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी, जवाफदेही र उत्तरदायी नहुँदा जनताले सुशासनको अनुभूति गर्न नसकेको बताएका छन्। आइतबार विराटनगरमा गुराँस पुस्तकालयले आयोजना गरेको मुक्तिप्रसाद यदुनाथ चापागाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेता डाक्टर कोइरालाले ठूला दुई दल मिलेर बनेको सरकार पनि जनताप्रति पारदर्शी, जवाफदेही र उत्तरदायी हुन नसकेको र यसकारण सुशासनको अनुभूति हुन नसकेको बताएका हुन्। उनले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिकसँग नचलेका कारण लोकतन्त्र नै खतरामा रहेको धारणा राखे। कोइरालाले लोकतन्त्रको रक्षाका लागि भए पनि पुनः आन्दोलन गर्नुपर्ने अवस्था आउन लागेको उल्लेख गरे। मुलुकको निर्वाचन प्रणालीका कारण पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै उनले मिलिजुली सरकार बनाउनै पर्ने बाध्यताका बीच पार्टीको सिद्धान्त र व्यवहारलाई छोड्न नहुनेमा जोड दिए। कार्यक्रममा राजनीतितर्फ हरि सापकोटालाई 21,000 नगदसहित सम्मान गरिएको थियो भने सामाजिकतर्फ अलिम अन्सारीलाई 11,000 नगदसहित सम्मान गरिएको थियो। नेपाल महिला सङ्घले केही निश्चित परिस्थितिमा बहुविवाहलाई वैधता दिने प्रस्तावित कानुन गैरजिम्मेवारपूर्ण, प्रतिगामी तथा आपत्तिजनक रहेको ठहर गर्दै उक्त प्रस्ताव तत्काल रोक्नका लागि सरकारको ध्यानाकर्षण गराएको छ। संघले आइतबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियालाई ज्ञापन पत्र बुझाउँदै उक्त प्रस्तावले महिला अधिकारको क्षेत्रमा दशकौंदेखि प्राप्त उपलब्धिलाई नष्ट गर्ने र बहुविवाह प्रथालाई पुनः स्थापित गर्ने भएकाले तत्काल सो सम्बन्धी प्रस्ताव फिर्ता लिन आग्रह गरेको हो। प्रस्तावित व्यवस्थामा कुनै पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अन्य महिलासँगको शारीरिक सम्पर्कबाट शिशु जन्मिएमा त्यस्तो महिलालाई विवाह गर्न चाहेमा विवाह गर्न सक्नेछु भन्ने प्रावधान राखिएको छ, जसले बहुविवाह जस्तो फौजदारी अपराधलाई वैधानिकता दिने स्पष्ट मनसाय राख्दछ, संघले बुझाएको ज्ञापन पत्रमा उल्लेख छ। संघले कानुन मन्त्रालयका उच्च अधिकारीको दोस्रो महिला र निजको बच्चाको अधिकार संरक्षणका लागि यो व्यवस्था ल्याइएको हो भन्ने तर्कप्रति आपत्ति प्रकट गरेको छ। यो तर्क केवल भ्रामक मात्र नभई महिलाको आत्मसम्मानमाथिको प्रहार हो। संघले भनेको छ, पुरुषको विवाहेतर सम्बन्ध र गैर जिम्मेवारपनालाई कानुनी विवाहको नाम पहिराएर वैधता दिनु कुनै पनि दृष्टिकोणले न्यायोचित हुँदैन। एकल महिला र निजका सन्तानको अधिकारको संरक्षण गर्नु राज्यको दायित्व भएको उल्लेख गर्दै संघले यसको समाधान बहुविवाह जस्तो सामाजिक अपराधलाई कानुनी मान्यता दिनु होइन भनेको छ। कुनै पनि बहानामा यसलाई पुनर्स्थापना गर्नु भनेको महिलाले अन्याय र समानताका लागि गरेको लामो र कठिन सङ्घर्षप्रतिको विश्वासघात हुने संघले जनाएको छ। जनै पूर्णिमा पर्वका अवसरमा पवित्र तीर्थ गोसाइकुण्डको स्नान एवं पूजाआजा गर्न आउने भक्तजनको सुरक्षाको लागि गोताखोर परिचालन गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। यही साउन 11 गते मोरङका दुई युवा डुबेको घटनालाई पाठ सिकी गोसाइकुण्डमा डुङ्गासहित गोताखोर परिचालन गर्नुपर्ने आवाज उठेको हो। रसुवा जिल्लास्थित नागरिक समाजका अगुवा सम्मिलित एक टोलीले सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोक पुगेर तीर्थयात्री तथा स्थानीय जनताको रक्षाका लागि गोताखोरको व्यवस्था गरिदिन जोरदार माग गरेको छ। जनै पूर्णिमा पर्वको अवसरमा हरेक वर्ष साउनको एकादशीदेखि नै पवित्र कुण्डमा तीर्थयात्रीले स्नान गरी पूजाआजा गर्ने परम्परा रहेको सन्दर्भमा सम्भावित दुर्घटनाबाट हुन सक्ने जनधनको क्षतिबाट जोगाउन आकस्मिक उद्धारका लागि गोताखोरको व्यवस्था गरिदिन सशस्त्र प्रहरी बल समक्ष नागरिक समाजको तर्फबाट आग्रह गरिएको हो। अग्लो स्थानमा अवस्थित कुण्डको पानी अत्यन्त चिसो रहेको र कुण्ड परिसरको केही भागको छेउमा नै गहिरो भएकाले सम्भावित दुर्घटनाबाट हुने क्षतिबाट जोगिन डुङ्गासहित गोताखोर आवश्यक भएको टोलीले बताएको छ। सुटकेसमा बच्चासहित यात्रा गर्ने न्युजिल्यान्डकी एक महिलालाई पक्राउ गरिएको छ। डिटेक्टिभ इन्सपेक्टर सिमोन ह्यारिसनका अनुसार ती महिलामाथि बच्चालाई दुर्व्यवहार गरेको र बेवास्ता गरेको आरोप लगाइएको छ। अकल्यान्डबाट 100 किलोमिटर उत्तरमा रहेको काइवाकामा रहेको बस डिपोमा बस चालकले एउटा झोलाभित्र केही चलिरहेको पाएपछि प्रहरीलाई बोलाइएको थियो। चालकले प्रहरीको अगाडि सुटकेस खोल्दा उनीहरूले त्यहाँ 2 वर्षीय बालिकालाई भेट्टाएका थिए। सानी केटी आत्तिएर निकै तातो भएको रिपोर्ट गरिएको थियो, तर अन्यथा शारीरिक रूपमा उनको कुनै क्षति भएको थिएन। ती महिलाले आफ्नो सुटकेस र अन्य सामान बसमा यात्रुको तल छुट्टै कम्पार्टमेन्टमा राखेकी थिइन्। ह्यारिसनका अनुसार अहिले ती बालिकाको अस्पतालमा व्यापक स्वास्थ्य परीक्षण भइरहेको छ। बालिकालाई अस्तव्यस्त छाडिएको अवस्थामा 27 वर्षीय एक महिला पक्राउ परेकी छन्। साउदी अरबमा लागु औषध सम्बन्धी अभियोगमा मृत्युदण्डको सजायको प्रयोगमा वृद्धि भइरहेका बेला साउदी अरबले एकैदिन 8 जनालाई मृत्युदण्ड दिएको साउदी अरबका सरकारी सञ्चार माध्यमले जनाएका छन्। साउदी समाचार संस्था एसपीएका अनुसार 4 जना सोमालियाली र 3 जना इथियोपियालीलाई शनिबार दक्षिण क्षेत्र नजरानामा राज्यमा चरेस तस्करी गरेको आरोपमा मृत्युदण्ड दिएको छ भने आफ्नै आमाको हत्या गरेको आरोपमा एकजना साउदी नागरिकलाई मृत्युदण्ड दिएको छ। सन् 2025 को सुरुदेखि अहिलेसम्म साउदी अरबले 230 जनालाई मृत्युदण्ड दिइसकेको एएफपीले जनाएको छ। तीमध्ये 154 जनालाई लागु औषध सम्बन्धी अभियोगमा मृत्युदण्ड दिएको थियो। मृत्युदण्डको यो वर्षको अहिलेसम्मको गतिले राज्यलाई गत वर्ष दिइएका मृत्युदण्डको 338 घटनाको रेकर्डलाई तोड्ने देखाएको छ। विश्लेषकहरूले यो वृद्धिलाई सन् 2023मा सुरु गरिएको लागु औषध विरुद्धको युद्धसँग जोडेका छन्। साउदी अरबमा लागु औषध विरुद्धको युद्धको अभियानमा पहिलोपटक पक्राउ परेकाहरूमध्ये धेरैलाई कानुनी प्रक्रिया र दोषी ठहर भएपछि मात्र मृत्युदण्ड दिएको छ। साउदी अरबले सन् 2022 को अन्त्यमा लागु औषध सम्बन्धी कसुरमा मृत्युदण्डको व्यवस्थालाई करिब 3 वर्षका लागि स्थगन गरेको थियो। एएफपीका अनुसार सन् 2022मा 19 जना, सन् 2023मा 2 जना, सन् 2024मा 117 जनालाई लागु औषध सम्बन्धी अपराधमा मृत्युदण्ड दिएको थियो। साउदी अधिकारीहरूले सार्वजनिक सुव्यवस्था कायम राख्न मृत्युदण्ड आवश्यक रहेको र अपिलका सबै माध्यम समाप्त भएपछि मात्र यसको प्रयोग गरिने बताएका छन्।